हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य।
दलित महिला अधिकार अब हाम्रो सरोकार, अब हाम्रो सरोकार।
नमस्कार, तपाईको सरोकार हाम्रो सरोकार, हाम्रो सरोकार तपाईको सरोकार। दलित महिला अधिकार अब हामी सबैको सरोकार। दर्शकहरू, दलित महिलाको अधिकार सुनिश्चितताको लागि एक मात्र खबरदारी अभियान कार्यक्रम हाम्रो सरोकारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सबिना। कार्यक्रम हाम्रो सरोकार मार्फत हामीले विभिन्न कारणले राज्यसँग पहुँच स्थापित हुन नसकिरहेका अर्थात् राज्यद्वारा पछाडि पारिएका 60 लाख दलित समुदायको आवाज र सवाललाई उजागर गर्दै आएका छौं। दलित महिलाको सवाललाई सिंहदरबारसँग जोड्दै आएका छौं अनि दलित मैत्री संविधान लेखनका लागि आवाज मुखरित गरिरहेका छौं। यस क्रममा आज पनि हामी यस्तै विविध प्रसंग र विषयका साथमा उपस्थित भएका छौं।
अधिकार पाउन यहाँ हामी मिली उठ्नै पर्छ, उठ्नै पर्छ। छुवाछुत कलङ्कलाई तोड्न सबै जुट्नै पर्छ, जुट्नै पर्छ। अधिकार पाउन यहाँ हामी मिली उठ्नै पर्छ। छुवाछुत कलङ्कलाई तोड्न सबै जुट्नै पर्छ। सबै दलित महिलाको एउटै छ यो उद्गार। दलित महिला अधिकार अब हाम्रो सरोकार, अब हाम्रो सरोकार।
दर्शकहरू, दलित महिलाको अधिकार स्थापनाका क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आएको दलित महिला संघ फेडो स्थापनाको 20 वर्ष पूरा गरी 21 वर्षमा प्रवेश गरेको छ। दलित महिलाहरूलाई संगठित गरेर आफ्नो अधिकार स्थापनाको लागि उनीहरूलाई सचेत र जागरुक बनाउँदै आएको संघले 21 वर्ष प्रवेशको अवसर पारेर आगामी दिनमा थप सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्ने उद्घोषका साथ 21औं वार्षिकोत्सव मनाएको छ। कार्यक्रमको प्रारम्भमा यही विषयमा केन्द्रित एउटा रिपोर्ट प्रस्तुत गर्दैछौं।
दलित भएकै कारण जातका आधारमा हुने विभेद र अन्याय, निम्छरो आर्थिक अवस्था अर्थात् वर्गीय विभेद अनि महिला भएकै कारण लैङ्गिक तथा घरेलु हिंसाको मार। मुख्य गरी यी तीनै प्रकारका विभेद र अन्यायमा परेका आम दलित महिलाहरूलाई संगठित गरेर उनीहरूको अधिकार प्राप्तिको सवालमा सक्रिय भूमिका निर्वाह गर्दै दलित महिला संघ आफ्नो स्थापनाको 20 वर्ष पूरा गरी 21 वर्षमा प्रवेश गरेको छ। 21औं वर्षमा प्रवेश गरेको अवसर पारेर संघले राजधानीमा एक विशेष कार्यक्रमको आयोजना गर्यो। उक्त अवसरमा विविध सांस्कृतिक कार्यक्रमका साथै दलित आन्दोलनका क्षेत्रमा संस्थाले 20 वर्षमा प्राप्त गरेको उपलब्धिहरूको समीक्षा गरिएको थियो। कार्यक्रममा राजनीतिक दलका नेताहरूका साथै नेपालस्थित विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधि तथा सञ्चारकर्मीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमका सहभागीहरूले गैर सरकारी संस्थाको रूपमा दलित महिला संघले 20 वर्षमा प्राप्त गरेका उपलब्धिहरू उदाहरणीय भएको भन्दै यसलाई संस्थागत विकास गर्ने दायित्व राज्यको भएको धारणा राखेका थिए।
अधिकारको लागि चेतना र चेतना अनुसारको संलग्नता अनि संलग्नताबाट प्राप्त हुने उपलब्धि, यो तिनै चिजलाई एकै ठाउँमा राखेर जुन फेडोले जे जति उपलब्धि हासिल गरेको छ त्यो उपलब्धिलाई अब हामी तपाईँ सबैले मिलेर राज्यको संरचनाभित्र समाहित गर्नुपर्छ। किनभने एउटा गैर सरकारी संस्थाले गर्ने भनेको त उदाहरणीय काम मात्रै हुन्छ, थोरै ठाउँमा हुन्छ। तर जे जस्तो अनुभव फेडोले प्राप्त गरेको छ त्यो अनुभवलाई अब राष्ट्रको सम्पत्ति बनाउनु पर्यो।
यो महिला सङ्घले एक किसिमको माहौल सिर्जना नगरेको भएदेखि यो देशका अत्यन्तै पछि परेका वर्गभित्र पनि दलित महिलाहरू अहिले धेरै उच्च स्थानमा पुग्ने अवसरमा पुगेको छ। त्यो चाहिँ मलाई के लाग्छ भने यो दलित महिला सङ्घको भूमिकाकै कारणले पनि महिलाहरूमा एउटा सशक्त एउटा जागरणको अभियान का अनुसार महिलाहरू अगाडि जान सकेका छन् भन्ने मलाई लागेको छ।
दलित महिला सङ्घले नेपालमा महिला अधिकारभित्र पनि विशेष गरी पछाडि पारिएका महिलाहरूको लागि सशक्तिकरण, सचेतीकरण, क्षमता अभिवृद्धिका कुराहरू र उनीहरूको चाहिने पहिचान र उहाँहरूको एक्सेस र चाहिने अनुभवलाई राज्य सरकार र पार्टीहरू समक्ष चाहिने एउटा चाहिँ आवाज पुर्याउनेका महत्त्वपूर्ण भूमिकाहरू निभाएको छ। यसले राज्यलाई ठुलो गुण लगाएको चाहिने हामीले महसुस गरेका छौँ।
दलित महिला सङ्घले जुन 20 वर्ष पार गरेको छ, जुन दलित महिलाको अधिकार सुनिश्चित गराउने क्रममा ज्यादै ठुलो उपलब्धि गरेको छ, यो वास्तवमा ज्यादै प्रशंसनीय काम छ र यसलाई अब थप अधिकार अझ सुनिश्चित गराउनको निम्ति दलित महिला सङ्घले जुन आफ्नो जनाधार तयार गरेको छ त्यो जनाधारलाई परिचालन गराउने रणनीति बनाउनु पर्छ।
कार्यक्रममा उपस्थित कूटनीतिक नियोगका प्रतिनिधिहरूले सङ्घले 20 वर्षमा प्राप्त गरेका उपलब्धिहरूको प्रशंसा गर्दै आगामी दिनमा दलित अधिकारका पक्षमा सङ्घको भूमिका थप प्रभावकारी हुने विश्वास व्यक्त गरेका थिए।
मेरो विचारमा फेमिनिस्ट दलित एसोसिएसनको सफलता ठुलो छ। अमेरिका दूतावासको तर्फबाट फेमिनिस्ट दलित एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु।
2 दशकको निरन्तरको प्रयासले आम दलित महिलाको अवस्थामा थुप्रै प्रगति भएको भन्दै दलित महिला संघ फेडोले आगामी दिनमा आफ्नो भूमिकालाई दलित महिलाको अधिकार प्राप्तिको सवालमा थप सशक्त बनाउने उद्घोष गरेको छ।
दर्शकहरू, यसरी दलित महिलाको सवाल र मुद्दालाई थप सशक्त ढंगबाट उठाएर नयाँ उचाइमा पुर्याउने शंखघोष गर्दै 21औं वार्षिकोत्सव मनाइरहेको दलित महिला संघको विगत निकै संघर्षमय छ। विगत 20 वर्षको संघर्षमय यात्राका क्रममा फेडोले अनेकौं चुनौतीहरूको सामना गर्दै थुप्रै सम्झन योग्य उपलब्धिहरू हासिल गरेको छ। कार्यक्रममा हामी दलित महिला संघको विगत र प्राप्त उपलब्धिहरू समेटेर तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्दैछौँ।
जातीय, लैङ्गिक र वर्गीय विभेदको तेह्रो शोषणमा पारिएका दलित महिलाहरूलाई सङ्गठित गरेर लैङ्गिक सशक्तिकरण र सचेतीकरणका माध्यमबाट उनीहरूको अधिकार स्थापित गर्दै राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गराउने उद्देश्यले विक्रम सम्वत 2051 सालमा दलित महिला संघ फेडोको स्थापना भएको थियो। दलित महिलाहरूको सामाजिक, आर्थिक र राजनीतिक सशक्तिकरणका लागि स्थापनाकालदेखि नै अनवरत रूपमा सङ्घर्ष गर्दै आएको सङ्घले आफ्ना सम्पूर्ण गतिविधिहरूलाई जिल्ला स्तरसम्म पुर्याउने क्रममा 56 जिल्लामा आफ्ना शाखाहरू विस्तार गरिसकेको छ। नीति वकालत, क्षमता विकास र अभिवृद्धि, अध्ययन अनुसन्धान, सञ्जाल विस्तार तथा विभिन्न प्रकारका चेतना र दबावमूलक कार्यक्रम सञ्चालन गरी राज्यका हरेक निकायमा दलित महिलाको पहुँच र सम्बन्ध स्थापित गर्न सहयोगी भूमिका खेल्दै दलित महिला संघ फेडोले आफ्नो स्थापनाको 20 वर्षे सङ्घर्षमय यात्रा पूरा गरेको छ। चौतर्फी अन्याय र शोषणको शिकार भएका दलित महिलाको अधिकार प्राप्तिको सवालमा निरन्तर सङ्घर्ष गर्दै आएको दलित महिला संघ फेडोले 2 दशक लामो सङ्घर्षमय यात्राको प्रतिफल स्वरूप दलित महिलाको अधिकारका क्षेत्रमा गर्विलो इतिहास रच्न सफल भएको छ।
पहिला हामी जसरी स्वास्थ्य व्यवस्थापन समितिमा थिएनौँ, स्कुल व्यवस्थापन समितिमा दलित महिलाहरूको उपस्थिति थिएन र उपभोक्ता समितिमा पनि दलित महिलाहरूको सहभागी हुँदैन थियो र कुनै काम गर्दाखेरि दलित महिलाहरूको सहभागिता नै हुँदैन थियो। र अहिले आएर जसरी फेडोले हामीलाई बाटो देखायो, दलित महिलाहरू पछाडि नपर्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँहरूले आफ्नो मागहरू पुरा गर्नुहोस्, माग गर्नुहोस्, माग्नुहोस् भनेर भनिराखेको छ भनेपछि यहाँका महिलाहरू, दलित महिलाहरूको व्यक्तिगत परिवर्तन भएको छ।
फेडोले पनि त्यस्ता सीमान्तकृत दलित पछाडि पारिएको क्षेत्र त्यो वर्ग भएको ठाउँमा चाहिँ उसले चाहिँ काम गरेको छ। यो प्रशंसनीय काम छ।
राज्य नपुगेको ठाउँमा ग्रामीण स्तर तल्लो क्षेत्रमा तल्लो वर्गका मान्छेहरूलाई उनीहरूको चेतना दिनेको कुरा होस्, चाहे स्रोत साधनमाथि एक्सेस पुर्याउने कुराहरू होस्, उनीहरूका मानव अधिकारको कुरा होस्, उनीहरूको शैक्षिक कुरा होस्, शिक्षा अन्य विविध विषयको बारेमा पुग्नका निमित्त कसरी सहभागी गर्न सकिन्छ भन्ने सवालमा व्यापक रूपमा यो संस्थाले विशेष मूलतः एडभोकेसी काम गरेको पाइएको छ।
मुख्य गरी राजनीतिक दलका संरचना तथा राज्यका हरेक निकायमा दलित महिलाको प्रतिनिधित्व र सहभागितामा वृद्धि, दलित महिला हिंसाको न्यूनीकरण तथा निशुल्क कानुनी सेवा, आर्थिक सशक्तिकरण, सरसफाई, स्वच्छ खानेपानी तथा स्वास्थ्य सेवामा पहुँच वृद्धि र सामाजिक न्याय स्थापनाका क्षेत्रमा संघले 20 वर्षमा प्राप्त गरेका उपलब्धिहरू साँच्चीकै सम्झन योग्य छन्। दलित महिला संघद्वारा विभिन्न समयमा सञ्चालन गरिएका राजनीतिक सशक्तिकरण सम्बन्धी विभिन्न कार्यक्रमबाट चुलो चौकोमा मात्रै सीमित हजारौं दलित महिला राजनीतिक रूपमा प्रशिक्षित भएका छन्, जसमध्ये 22 जना दलित महिलाहरू संविधान सभा जस्तो गरिमामय स्थानमा पुग्न सफल भएका छन् भने 243 जना विभिन्न राजनीतिक दलका कार्यकारी समिति तथा 486 जना निर्णायक तहमा पुग्न सफल भएका छन्। फेडोद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरूको प्रतिफल स्वरूप 1845 दलित महिलाहरू सरकारी संरचनामा प्रवेश गर्न सफल भएका छन् भने 1285 दलित महिलाहरू आमा समूहमा र 1404 जना विद्यालय व्यवस्थापन समितिमा सक्रिय भएका छन्। यसैगरी 13,635 जना दलित महिलाहरू वडा नागरिक मञ्चमा सक्रिय रहेका छन् भने फेडोले सञ्चालन गरेका राजनीतिक सशक्तिकरण सम्बन्धी कार्यक्रमबाट 53,850 दलित महिला महिला समूहमा सङ्गठित भएका छन्। यस्तै सङ्घले सञ्चालन गरेका कार्यक्रमबाट प्रशिक्षित 519 जना दलित महिलाहरू मानव अधिकारका क्षेत्रमा सक्रिय रहनुलाई पनि फेडोको 2 दशक लामो यात्राको उपलब्धि मान्न सकिन्छ। लैङ्गिक र घरेलु हिंसा तथा जातीय विभेदको शिकार भएका दलित महिलाहरूलाई न्याय दिलाएर समाजमा स्थापित गराउने कार्यमा पनि दलित महिला संघ फेडोले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। यस क्रममा फेडोले दलित महिला हिंसा विरुद्धका 540वटा मुद्दाहरू उठाइसकेको छ भने विभिन्न प्रकारको हिंसामा परेका 222 जना दलित महिलालाई निशुल्क कानुनी उपचार सेवा प्रदान गरिसकेको छ।
कार्यक्रम सञ्चालन गरिसके पश्चात चाहिँ हामीलाई लागिरहेको छ अहिले पनि दलित महिलाहरूको हामीले डोर टु डोर भिजिट पनि गर्ने कार्यक्रम राखेका थियौँ। त्यो भिजिटले पनि हामीलाई के देखाएको छ भने हामीले उद्देश्य राखे अनुसारको 95% चाहिँ दलित महिलाहरूको क्षेत्रमा काम गरेको, हामीले हाम्रो कार्यक्षेत्रको गाविसहरूमा त्यो काम गरेको, त्यो टार्गेटसम्म पुगेको अवस्था चाहिँ देखिन्छ।
चेतनाका कुराहरू हामीले दिएका छौँ र हामीहरूले दिएको कुरामा त्यही आधारमा उहाँहरू गाविसमा अथवा कुनै सङ्घ संस्थामा आफ्नो हक अधिकार लिन सक्षम हुनुभएको छ।
महिला हिंसा विरुद्धका अभियानहरूमा अन्य सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै अघि बढिरहेको फेडोले विभिन्न प्रकारका हिंसामा परेका दलित महिलाका लागि बझाङ, बाजुरा, पर्सा र बारामा सुरक्षित आवास गृह निर्माण र सञ्चालन गर्दै आएको छ। फेडोकै सहयोगमा अछाम, मकवानपुर, रूपन्देही, पाल्पा र कास्कीमा घरेलु हिंसाको शिकार भएका दलित महिलाका लागि सुरक्षित आवास गृहहरू सञ्चालन गर्नुलाई पनि फेडोको 20 वर्ष यात्राको महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ।
चेतनाको अभाव तथा गरिबी लगायतका कारणले विद्यालय शिक्षाबाट वञ्चित हजारौं दलित बालबालिकालाई दलित महिला संघ फेडोले विभिन्न कार्यक्रम मार्फत प्रत्यक्ष सहयोग पुर्याउँदै आएको छ।
दलित महिला सङ्घले जब त्यहाँ चाहिँ डोनेसन गर्यो, यहाँ सङ्गठित गर्यो, यहाँको लागि पनि प्रोग्रामहरू दियो, त्यो प्रोग्रामले गर्दा हाम्रो पहुँच त्यहाँ नभएको अवस्था रहेछ र हामी साँच्चै नै त्यहाँबाट हाम्रा सुविधाहरूले अरूले लिएका रहेछन् र अब त्यो सुविधा हामीले पनि लिनुपर्छ भन्ने खालको चाहिँ महसुसीकरणको चाहिँ गराएको छ।
विगत 2 दशकको अवधिमा फेडोले सञ्चालन गरेको विद्यालय भर्ना अभियान मार्फत 45,000 दलित बालबालिका विद्यालयमा भर्ना भएका छन् भने 3,215 जना दलित बालबालिकालाई विभिन्न स्तरको छात्रवृत्ति प्रदान गरिएको छ। यसैगरी देशभरबाट 24,645 जना दलित तथा दलित महिला प्रौढ शिक्षा मार्फत साक्षर भएका छन् भने फेडोकै सहयोगमा 200 जना दलित छात्राले CMA, lab assistant र अनमी तालिम पूरा गरेका छन्।
मैले सिकेर अरूलाई पनि सिकाउन पाएँ अनि जस्तो लाग्यो। अनि पहिलाभन्दा धेरै बिरामीको चाप पनि घट्यो। हाम्रो समुदायको मान्छेहरू पनि पहिला पहिला जाँदाखेरि हामीलाई कस्तो औषधि नै दिन्न, तपाईँ भइदिए सजिलो हुन्थ्यो जस्तो सजिलो लाग्थ्यो। अनि आफ्नो जातको मान्छेहरूलाई मात्रै सपोर्ट गर्छन्, हामीलाई त वास्तै गर्दैनन् भन्नुहुन्थ्यो। पछि पछि बहिनी तपाईँ भएर धेरै सजिलो भएको छ हामीलाई त, तपाईँहरू गाउँघर क्लिनिकमा गएको बेला नि हामीलाई सहयोग गर्नुहुन्छ, हामी त्यति आउनु पर्दैन, यहाँ आयो भने पनि तपाईँ हुनु भने हाम्रो काम छिट्टो हुन्छ भन्ने जस्तो भयो। अनि पहिलाभन्दा धेरै चाप घटेको छ।
हामी चाहिँ धेरै गर्व लाग्थ्यो पढ्दा पनि, हामी चाहिँ यस्तो क्षेत्रमा आएर पढ्न पायौँ र एउटा दलित महिला सङ्घले हामीलाई यति ठुलो अपर्च्युनिटी दियो भन्ने लाग्यो र हामी त्यही अनुसार त्यही सम्झेर हामी चाहिँ पढ्यौँ। र सुर्खेतमा जम्मा हामी 8 जना साथीहरू थियौँ। 8 जना मध्ये सबैजना हामी चाहिँ राम्रो फर्स्ट डिभिजन ल्याएर पास भयौँ। त्यो एकदम खुसीको कुरा हो।
दलित महिलाहरूको आर्थिक अवस्थामा सुधार गर्ने उद्देश्यले सङ्घद्वारा सञ्चालित आर्थिक सशक्तिकरण सम्बन्धी कार्यक्रम मार्फत हालसम्म 53,850 जना दलित महिला प्रत्यक्ष लाभान्वित भएका छन्।
धेरै कुराहरू सिक्यौँ सर हामीले, जस्तो बचत कसरी गर्नुपर्छ, हामी दलित महिलाहरू कसरी पछाडिएका छौँ, दलित महिलाहरूले हामीले गर्नुपर्ने कामहरू के के रहेछ, हामीले कसरी बोल्दाखेरि कसरी के सुविधाहरू पाउने रहेछौँ, हामीले त नबोलेर पो रहेछ, अगाडि नबढेर पो रहेछ, बोलेपछि त हामीले पनि त पाउने रहेछौँ नि त सुविधाहरू भन्ने कुराहरूको धेरै कुराको चेतना भयो।
फेडोद्वारा 2500 दलित महिलाहरूलाई व्यावसायिक तथा सिप विकास तालिम प्रदान गरिएको छ भने 150 दलित महिला समूहलाई सरकारद्वारा सञ्चालन गरिएका लघुवित्त कार्यक्रमसँग समन्वय र सहकार्य स्थापित गरिएको छ। यस्तै फेडोकै सहयोगमा 6वटा बचत तथा ऋण सहकारी संस्था स्थापना भएका छन्, जसमा 2154 दलित महिला समूहका सदस्यहरूले नियमित रूपमा बचत तथा ऋण लगानी गर्दै आएका छन्। यसैगरी 4800 भन्दा बढी दलित तथा दलित महिलाहरूको स्वास्थ्य सेवामा पहुँच स्थापित गर्न सफल भएको छ भने त्यत्तिकै सङ्ख्यामा दलित महिलाहरूले सरसफाई र स्वच्छ खानेपानीको सुविधा उपभोग गर्न पाएका छन्।
2 घन्टा का डक्कु हामीलाई 3 घन्टा लाग्थ्यो पानीमा त, पानी हामीलाई 3 घन्टा पानी लाग्थ्यो। अझ पानीको लागि हामीलाई धेरै सुविधा, यही पानी खाने पानी आएबाट हामीलाई अहिले घराल मलाई कति चक्कर कति टन्टा हुन्थ्यो भने चाहिँ अहिले घराल मलाई धेरै सुविधा भयो।
पहिला दलित भनेर भन्थ्यो, हामीले दलितले बनाएको धारो भनेर भन्थ्यौँ, अहिले तिनीहरू उच्च जातका आएर हाम्रो धारामा पानी खान्छन्। अनि अब अहिले छुवाछुत पनि अन्त्य भइसकेको छ, यो टोलमा धेरै भएन त्यस्तो। अनि अब हामीलाई दलित महिला सङ्घले उ दिएको थियो, बजेट दिएको थियो। बजेट दिँदाखेरि अब उच्च जातकाले तिमीहरूले के गर्नुहुन्थ्यौ र भनेर भने तिनको अगाडि हामीले धारा बनाएर देखायौँ। अहिले तिनीहरू आएर यहाँ पानी खान खोज्छन्, तिमीहरूले त गर्यो भनेर हामीलाई राम्रो काम गर्यो भनेर अहिले हामीलाई स्याबास दिएका तिनी मान्छेहरूले।
कसैको आँगनमा जान पाउँदैन थियौँ, भान्साकोठा छुन पाउँदैन थियौँ, पानी पँधेरो भर्दाखेरि पानी छुइयो भनेर त्यस्तो भन्थ्यो। अहिले पँधेरोमा हामीले पानी भरेर उनीहरूलाई गाग्री उठाइदिन्छौँ अनि तिनीहरूको भान्सा सुद्धामा गएर बसेर खान्छौँ। अनि त्यस्तो पहिला जस्तो छैन।
छुवाछुत र विभेदका विरुद्धमा चेतनामूलक तथा प्रचारात्मक अभियानहरू सञ्चालन गरेर फेडोले दलित महिलाको अधिकार र सामाजिक न्याय स्थापनाका लागि महत्त्वपूर्ण कदम चाल्दै आएको छ।
विभिन्न समयमा भएका राजनीतिक आन्दोलनहरू हुन् वा दलित मैत्री संविधान लेखनका लागि भएका आन्दोलनहरू नै किन नहुन्, सबै आन्दोलनहरूमा फेडोले सक्रिय र प्रभावकारी भूमिका खेल्दै आएको छ। दलित महिलाहरूको सामाजिक न्याय स्थापित गर्ने अभियान स्वरूप 170 जना दलित महिलाहरूलाई फेडोले संक्रमणकालीन न्याय तथा सत्य निरूपण तथा बेपत्ता आयोग सम्बन्धी तालिम प्रदान गरेको छ भने 837 दलित महिलालाई महिला अधिकार तथा जातीय विभेद सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनी प्रावधानका बारेमा उच्च स्तरीय तालिम प्रदान गरिसकेको छ। यस्तै फेडोमा आबद्ध हजारौं दलित महिलालाई विभिन्न प्रकारका अभिमुखीकरण तालिम दिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनहरूका बारेमा आम दलित महिलाहरूलाई सचेत र जागरुक गराउँदै आएको छ।
दलित महिलाहरूमा जुन खालको चेतना, जुन खालको नेतृत्व विकास, जुन अधिकारका कुराहरू उनीहरूले बुझेका छन् र सङ्गठित भएका छन्, त्यसलाई चाहिँ मैले एउटा उपलब्धिको रूपमा चाहिँ लिन सक्छु हैन। हुन त थुप्रै अझै चुनौती छन्, थुप्रै उनीहरूको क्षेत्रमा काम गर्नुपर्ने अवस्थाहरू अझै छ हैन। तर पनि उनीहरूको अहिले पनि तपाईँले हरेक जिल्लामा जानुहुन्छ भने जहाँ हामी फेडो छ त्यो ठाउँमा जानुहुन्छ भने दलित महिलाको लिडरसिप, एउटा नेतृत्व विकास, उनीहरूले अरूसँग गर्ने सहकार्य, उनीहरूले बुझेको अधिकारका कुरा, आर्थिक रूपमा पनि केही सशक्त भएका छन् हैन, राजनीतिक चेतना बढेको छ। अब हाम्रो पनि यो राज्यको स्रोत साधनमा पहुँच हुनुपर्छ भन्ने किसिमको एउटा जुन बुझाइ छ त्यो केही हदसम्म चाहिँ अगाडि बढेको चाहिँ मैले पाएको छु, जुन 20 वर्ष अगाडि चाहिँ एकदमै जिरो लेभलमा चाहिँ थियो।
दलित महिलाहरूको नेतृत्व विकास, राजनीतिक सशक्तिकरण र मानव अधिकारका सवालमा दलित महिला संघ फेडोले विगत 20 वर्षमा प्राप्त गरेका यी उपलब्धिहरू दलित आन्दोलनको इतिहासले कहिल्यै बिर्सने छैन र सङ्घर्षको यो यात्रा निरन्तर चलिरहनेछ।
दर्शकहरू, साँच्चीकै सम्झन योग्य छन् फेडोले विगत 20 वर्षमा प्राप्त गरेका यी उपलब्धिहरू र आगामी दिनमा दलित महिलाको अधिकारका पक्षमा लड्ने जुन अठोट र विश्वास लिएको छ त्यसले दलित आन्दोलनलाई थप उचाइ र निष्कर्षमा पुर्याउने नै छ। दर्शकहरू, हामीले विगत केही श्रृङ्खलादेखि स्वच्छ खानेपानी र सरसफाईसँग जोडिएका दलित महिलाहरूको वास्तविकता समेटिएका स्थलगत सामग्रीहरू प्रस्तुत गर्दै आएका छौं ताकि राज्यले उनीहरूको समस्या बोध गरोस्। र आज पनि हामी एउटा त्यस्तै सामग्री प्रस्तुत गर्दैछौं।
सिराहा गोलबजारबाट करिब 6 किलोमिटर उत्तर पश्चिमतिर लागेपछि यो जमदह भन्ने गाउँ आउँछ, जहाँ प्राय महिलाहरू पानीको जोहो गर्न यता उता हिँडिरहेका हुन्छन्। पानी लिन उनीहरूलाई खोला वा पोखरी धाउनु पर्छ, जुन उनीहरूको लागि बरु सजिलो उपाय हो। गीता मलिक लालपुर गाविसमा बस्छिन्। उनीलाई पनि हरेक दिन पानीको जोहो गर्नुपर्ने समस्या छ। दृश्यमा देखे जस्तै यिनको घरबाट करिब 50 मिटर मात्र पर एउटा धारा छ।
ऊ त्यहाँ पर पानी आइरहेछ नि।
पर त अर्काको छ सर, दिँदैन, मल पानी पनि दिँदैन। त्यही भएर एकैटै इनारबाट त्यो धमिलो समिलो पानी हेर्नु दिँदैन, हामीहरूलाई छुनै दिँदैन।
गीता दलित भएको कारण उनलाई पानी लिनबाट वञ्चित गरिएको हो। गाउँमा गीता जस्तै डोम समुदायको अर्को एउटा घर पनि छ।
अरू घर छैन सर, दुई घर मात्रै।
भन्नाले यो समस्या दुई घरको मात्रै हो?
हजुर।
कि के हो?
होइन सर, मुसहरीको पनि छ।
मुसहरले यो पानी खान्छ खाँदैन?
यो अरू पनि त यिनीहरूको पानी ल्याएर खान्छ, यति यति पाल लगाएर छुनु दिँदैन।
गाउँकै मानिसहरूसँग मिलेर गीताले एउटा इनार खन्न पैसा पनि तिरेकी थिइन्, तर उनलाई इनारको पानी लिनबाट वञ्चित गरियो। आखिर त्यो इनार आफै सुकेर गयो।
तपाईँले भात पकाएको छैन बिहानदेखि?
पकाएको छैन सर, त्यो पानी ल्याउँदा अब पानी छैन नि घरमा।
अनि के खानुहुन्छ त्यसो?
चुरामुरी ल्याइदियो दिनभरि खायो, अहिले पानी भयो त राति पकाउँछु भात।
पोखरी पनि सुक्नु लाग्यो, यति जमिनमाथि यति पानी छ, एक बित्ता पानी छ, गोरुहरू त्यही पस्छ, भैँसी पनि त्यही पस्छ, त्यही धमिलो पानी ल्याउनु पर्यो, त्यही खानु पर्यो।
त्यही पानी खान्छु हामी। अब चामल दाल त पैसा पनि ल्याउँछु, कर्जा पनि ल्याउँछु, अनि पानी कहाँबाट पैसा कर्जा ल्याउनु?
धेरै हाम्रो पानीको समस्या छ यहाँ।
कहाँ भर्नु दिन्छ? एकचोटि यहाँ पानी भर्नु दिन्छ। अहिले हाम्रो पाहुना आएपछि घरमा पानी छैन भने त्यहाँ इनार छ, अनि हामी मरी काटी गयो भने भर्नु दिँदैन त्यहाँ पानी। जहाँसम्म उनीहरूको भर्दैन तासम्म हामीहरूको टप्नै दिँदैन त्यहाँ।
प्राय दिउँसोको समयमा सुकुम सदा यो इनारमा पानी लिन जाने गर्छिन्। बिहान यहाँ मानिसहरूको भिड लाग्ने गर्छ। जमदह पुरा गाउँ नै यही इनारमा भर पर्नु परेको छ। अन्यथा यहाँका प्राय इनारहरू सुक्न थालेका छन्। गाउँमै भएको इनार वा सार्वजनिक धाराको पानी लिन चाहिँ उनीहरूले सङ्घर्ष गर्नुपर्छ।
अस्ति 20,000 रुपियाँ खर्च गर्यो,
एउटा पनि छैन। अब एउटा इनारमा पालै पाउँदैन।
ऊ त्यहाँ पानी आइरहेछ नि, त्यहाँ किन नगएको?
21औं शताब्दीले जस्तै गाथा गाए पनि जातीय छुवाछुत र भेदभावबाट समाज मुक्त हुन सकिरहेको छैन।
यससँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा दलित महिला संघ फेडोको 21औं वार्षिकोत्सव कार्यक्रममा आयोजित सांस्कृतिक कार्यक्रमका केही झलकहरू प्रस्तुत गर्दै सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। नमस्कार।
टिपिन्छ फुल सिउरेर नाचिन्छ, सिउरेर नाचिन्छ, आगै भाँच्न परे नि भाँचिन्छ। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना। ए सिउरेर नाचिन्छ, सिउरेर नाचिन्छ, आँगै भाँच्न परे नि भाँचिन्छ। उही मुलाको सिन्की, उही मुलाको चाना, ए उही मुलाको चाना, जालमा परेका पौली उम्किएर जाना, ए जालमा परेका पौली उम्किएर जाना।
हाम्रो सरोकार,
दलित महिला संघ फेडोको सहकार्य।